नमस्कार। केही समय अगाडि पत्रकार भोजराज थापाले चारजना बाबु नानी र चारजना बाबु नानीको एकजना आमालाई करिब एक महिना दुःख मेहनत गरेर घर बनाए, घर बनाएर बिदाई पनि भइसके। यो विषयमा भनौँ अथवा यति बेला घर बनाएको कुराले सामाजिक सञ्जालमा चर्चाको विषय बन्यो। तर चर्चा बन्दै गर्दा त्यो घर बनाउनमा चाहिँ भोजराजको मात्र ठुलो हात छैन, धेरै नेपाली नागरिकको छ। भगवान होइन भोजराज भन्ने कुराले वाद विवाद बनिराखेको छ। यो विषयमा अब गाउँठाउँका मानिसहरूले के भन्छन् त भनेर हामी बुझ्न आएका छौँ। तपाईँलाई नमस्कार।
नमस्कार।
के छ भोजराज, पत्रकार भोजराज थापालाई चिन्नुहुन्छ तपाईँले?
चिन्छु।
चिन्नुहुन्छ?
चिन्छु।
के गरी चिन्नुहुन्छ?
उहाँ यस्तै अब तपाईँको अब उहरू गर्नुहुन्छ, अब यो समाचारहरू खिच्नुहुन्छ, अनि त्यस्तै अब गरिब गुरुवाहरूको चाहिँ समाचारहरू खिचेर अनि त्यहाँबाट गएर दुःख पाएका मान्छेहरूको चाहिँ दुःख चाहिँ खिचेर लिएर आएर चाहिँ देखाउनुहुन्छ उहाँले।
हजुर हजुर। अनि भोजराज थापा भगवानै हुन् त?
एक हिसाबले भगवानै हो, भगवानै हो।
भोजराज भगवानै हुन्? कसरी भगवान?
कसरी भन्नुहुन्छ भने जस्तै मान्छे तपाईँको एउटा कुनामा लुकिरहेको छ, एउटा कुनामा मान्छे लुकिरहेको छ, एकदम पीडामा रोइराखेको छ।
किन भगवान?
जब पीडामा बसेर रोइराखेका मान्छेलाई उतार्नु त ऊ त एकदम भगवान् सराको मान्छे त हो नि,
ए, पीडामा उतार्नु भगवान हो।
भगवान् हो।
तर त्यो पीडामा उतार्दै गर्दा पीडामा उठाएका पैसा चाहिँ तपाईँको अरू जनताको नागरिकको पर्यो रे नि त। भोजराजले आफैले हालेको होइन रे नि त त्यो पैसा।
यसो सर कसो भने उहाँले खबर पुर्याइदिनु भयो, मुख्य कुरा खबर पुग्नु पर्यो। जब उहाँले खबर पुर्याइदिनु भइसकेपछि दिने मान्छेले त 10-5 रुपियाँ 10 दान दिनलाई केही गाह्रो भएन नि। गरिब मान्छे छ, ल अलिकति दान दिए, मैले अलिकति 100-200 रुपियाँ दान दिएँ भने यसको कल्याण हुन्छ भन्ने हिसाबको दयान्तीले दान दियो,
दान दियो, घर बनाइदिए, त्यो राम्रो हो, उहाँ भगवान हो।
दान दियो, घर बनाइदियो, एकदम राम्रो ओ भगवान् हो। किन भन्दा जो दुःखी छ नि उसको कुरा समस्या सम्बन्धित ठाउँमा पुग्यो। जब दुःख पाएको मान्छे सम्बन्धित ठाउँमा पुगिसकेपछि उसले सुख पायो। सर्वसाधारण दुःखमा
भोजराज थापा नभइदिएको भए त्यो घर बन्थेन, सुख पाउँथेन भन्ने तपाईँको कुरा।
बन्दैन थियो। त्यो मात्रै होइन, हजारौँ जति दुःख पाएका पीडितहरू छन् नि, ऊ मात्रै होइन, हजारौँ पीडितहरूलाई उसले कल्याण गरेर हजारौँ पीडितहरूको कुरा चाहिँ अलि हुने खाने कहाँ चाहिँ समेटिएर त्यहाँ पुऱ्याएर अनि हुने खाने मान्छेले 20-50 सहयोग दिएर अनि त्यही सहयोग लिएर आएर त्यो गरिब गुरुवाको कल्याण गर्नु त उसको राम्रो कुरा हो त।
अनि आधी पैसा दिएर आधी पैसा खायो भन्ने आरोप पनि लाग्यो त अङ्कल। फेरि एउटा महिलाले लगाएको आरोप तपाईँले सुन्नु भएको छ?
त्यो आरोप न त्यो महिलालाई कसैले 2-4 पैसा घुस खुवाएर चाहिँ यस्तो बोल्दैन भन्ने हो कि? त्यो के आधार छ, के प्रमाण छ? त्यसै भए अर्कालाई बोल्न पाइन्छ?
बोल्न पाउन्न।
पाउन्न।
अनि आधी पैसा नै खायो अरे,
होइन,
पैसा उठाएर आधी पैसै खायो अरे,
आधी पैसा खाएको होइन। उहाँले एकदम चाहिँ तपाईँको समाजमा उहाँले गर्नुपर्ने सेवा र गर्नुपर्ने काम गर्नुभएको हो। यो चाहिँ तपाईँको कस्तो भने यो गलत पक्षका मान्छेहरूले जस्तै अब भोजराज थापाले पैसा कमायो, दुःख गर्यो, मिहिनेत गर्यो, पैसा कमायो भनेर यो खुट्टा तान्ने प्रवृत्ति हो यो।
डेरामा बस्नेलाई घर कसरी आयो पनि भनेर आरोप लगाएकी छिन् ती महिलाले।
त्यो त त्यो महिलाले त्यही त भने उनले आरोप लगाइदिन्।
के भन्नुहुन्छ त त्यो महिलालाई?
त्यो महिलालाई म भन्छु कि उनलाई कसैले आरोप लगाइदियो, उनले चाहिँ कुनैको पैसाको आश्वासनमा अथवा कुनैको केहीको आश्वासनमा उनले त्यो आरोप लगाएको कुरा हो। भोजराज थापा राम्रो मान्छे हो, उसले गरिब गुरुवाको कल्याण गरे मान्छे हो। ऊ जस्तो राम्रो मान्छे नेपालमा छँदै छैन र यस्ता राम्रा मान्छेलाई टिक्न पनि दिएनन्। एउटा न एउटा मान्छे लाग्छ, एउटा न एउटा मान्छे लाग्छ, एउटा न एउटाले चाहिँ बिगार्छ, एउटा न एउटाले चाहिँ बिगार्छ र राम्रो मान्छेलाई नराम्रो बनाइदिन्छ।
त्यसमा ती चार बाबु नानीको आँसु, ती युवतीको 21 वर्षे जस्तो उहाँको श्रीमानले छोडेर गएको बिचल्ली परेको परिवारको घर बनाउनु राम्रो नै हो।
धेरै राम्रो कुरा हो। किन भन्दाखेरि बिचरा
यहाँ गडबडी केही छैन, केही भन्न मिल्दैन भोजराजलाई।
उसको बाउ मऱ्यो बिचरा, उसको आमा पहिलो गयो भने होइन हो होइन,
बाउले अर्को सौतेली आमा लिएर गए,
अर्को स्वास्नी ल्याएर आमा चाहिँ पहिलो गयो, बाउले
आमा र चार बाबु नानी त सँगै भए।
गए।
तपाईँको श्रीमान चाहिँ सौता लिएर अन्त गएको, भेटघाट नभएको भन्ने कुरो।
नभएको भए अब ठिक छ त। अब यसो भयो, जस्तै उनीहरू गरिब गुरुवा थिए बिचरा, अब चाहिँ श्रीमानले चाहिँ छोडेर गए, बिचरा घरमा खाना लाउन छैन, चार चारवटा बच्चा छ, उनले खाना लाउन दिनन् सकिनन्। अब त्यहाँबाट चाहिँ कहाँबाट चाहिँ यो समाचार सम्प्रेषण गर्दै त्यहाँ भोजराज त्यहाँ पुग्नुभयो, भोजराजले त्यो दुःख देख्नुभयो, त्यो दुःख देखेर उहाँले चाहिँ यस्तो दुःख पाएको मान्छे छ भनेर सहयोग दिनेहरूले उहाँले प्रस्ताव राख्नुभयो, यस्तो दुःख पाएको छ भनिसकेपछि सहयोग दिने मान्छेहरूले सहयोग दिनुभयो त उहाँले ल्याएर बनाइदिनु भयो भने त उहाँलाई चाहिँ किन आरोप लगाउने?
राम्रो काम गरे भन्नुहुन्छ त्यसो भए तपाईँ भोजराज भगवान हुन् भन्दै हुनुहुन्छ।
राम्रो काम भयो हो भोजराज सर हो।
त्यसो भए भगवान्माथि नै आरोप लाग्दो रहेछ, राम्रो काम गर्ने माथि नै आरोप त लाग्दो रहेछ नि त।
राम्रो काम गर्ने मान्छेलाई यहाँ माथि जानै दिएन नि त। मैले बारम्बार यही भनेको छु त, राम्रो काम गर्ने मान्छे यहाँ उक्लिन दिएन, जब नराम्रो काम गर्ने मान्छे मात्रै यहाँ चल्ने हो।
अब घर बन्यो, बिल्डिङ बन्यो, कार चढे, यस्ता यस्ता कुराहरू आछ। अब भोजराजलाई अनुसन्धान हुन्छ कि हुँदैन त्यसो भए?
ए सर कति दुःख छ नि सम्प्रेषण, यो समाचार सम्प्रेषण गर्नलाई। तपाईँले यहाँबाट तपाईँको त्यो ठाउँ ठाउँमा पुग्नु परेको छ, ठाउँ ठाउँमा जान परेको छ, खुट्टा दुखेको छ, टाउको दुखेको छ, कति चाहिँ काँडा काँडा पहाड चाहिँ तपाईँको खोल्चो खाल्चो पार गरेर चाहिँ त्यसमा समाचार उनीहरूको दुःख बुझ्नु पुगेको छ। अनि त्यस्तो राम्रो मान्छेलाई चाहिँ तपाईँ यो एउटा साधारण त्यो छुसी आइमाईले चाहिँ आरोप लगायो भन्दैमा चाहिँ यो चाहिँ आरोप मानिँदैन के यसलाई चाहिँ।
मानिँदैन, कसैले केही पनि गर्न सक्दैन।
ए आरोप मानिँदैन, यो कसैले केही पनि गर्न सक्दैन। एउटा यो रेसिपी हो, यो चाहिँ उसलाई चाहिँ एउटा रेसिपीको हिसाबले चाहिँ उसलाई त्यसो गरे हुनसक्छ र कुनैले अथवा घुस खुवाइन होला अथवा काहीँ केही गर्यो होला र त्यसै कारणले उनले आरोप लगाएको। यो एकदम आरोप सरासर गलत आरोप हो यो।
त्यसो भए ल ल तपाईँले चार बाबु नानी आमालाई सहयोग गरे, अन्त अन्त सहयोग गरे राम्रो हो भन्दै गर्दा भोलिको दिनमा सबै ठाउँमा तपाईँको ठाउँमा परेको समस्या नि भोजराजले समाधान गर्न सक्ला नि त?
सक्छन्, किन नसक्नु, सक्छन्, सक्छन्, सक्छन्।
सक्छन्। आछन् यता नुवाकोटतिर।
होइन, यहाँ आएका छैनन्, तर जो उहाँले सहयोग गर्नुहुन्छ। उहाँले सहयोग किन गर्नुहुन्छ भने ए सर कस्तो गरिब गुरुवालाई उहाँले सहयोग गरेर त्यहाँ पुग्नु भएको छ त।
उहाँको के के कार्य मन पर्यो तपाईँलाई ल भनिदिनुहोस् त, 1 2 3 4।
उहाँको कार्यहरू जस्तै अब एक नम्बर त्यो पीडितलाई त्यो चाहिँ तपाईँको त्यहाँ भयो होइन। अनि अर्को तपाईँको धेरै यस्ता घटनाहरू धेरै धेरै सुनिरहेको छु, जस अहिलेसम्मको सुन्दामा उसको काम राम्रै सुन्छु मैले, राम्रै सुन्छु ठाउँ ठाउँमा
उहाँले उहाँको काम देखे अनुसार राम्रै, ठाउँ ठाउँमा पुगेर गरेका कार्य राम्रो, समाचार सम्प्रेषण गरे राम्रो, दिनदुखीलाई सहयोग गरे राम्रो भन्नुहुन्छ।
धेरै राम्रो
त्यसपछि ती आरोप लाउने महिला नै नराम्रो भन्नुहुन्छ।
हो। त्यो आरोप लाउने महिलै नराम्रो, किनभने उनले आरोप लगाइदिन् के राम्रो काम गर्ने मान्छेलाई बिगार्दे, त्यो त बिगार्दे हो नि।
बिगार्दै हो।
अब बिगार्दे हो, किन भन्दा माथि चढ्न लाग्यो यसलाई खुट्टा तान्ने भने अब माथि चढ्नु नदिए हो त्यो।
ए अब के अब भोजराज त्यसो भए तल खस्ला नि त अब?
त्यो एउटा छुसी आइमाईले खसाला खसालिन्छ भने के भन्नुभएको होला? त्यो एउटा छुसी आइमाईले भन्दैमा त्यत्रो समाजसेवा गर्ने, त्यत्रो राष्ट्रभक्त मान्छे यार, त्यत्रो चाहिँ दुखी दयालु दुखीहरूलाई चाहिँ सेवा गर्ने मान्छेलाई तल त्यो एउटा छुसी आइमाईले झारेर झरिन्छ?
अलिकति वेट त खस्ला नि।
त्यो वेट झर्दैन, त्यो बुझ्ने मान्छेले त्यो झर्नेमा त्यो सोचाइ मात्र हो, तर उहाँलाई केही फरक पर्दैन, पर्दै पर्दैन, उहाँलाई केही फरक पर्दैन।
पर्दै पर्दैन, 1 पर्दैन, 2 पर्दैन, 3 पर्दैन।
उहाँ किन भन्दा तिन फरक 1 2 3 फरक पर्दैन उहाँ, किन भन्दा देश र यो जनता कहाँ दुःख पाएर कहाँ रोएर बसेको छ, कसले दुःख पाएछ भनेर खोज्दै खोज्दै हिँड्ने मान्छे त त्यो त एउटा भगवान् सर हो नि सर।
यस्तो मान्छे चाहिन्छ नेपालमा, चाहिन्छ।
चाहिन्छ यस्तो त्यही यस्तै मान्छे थियो र त।
तर त्यो घर भोजराज पत्रकारले गएर बनाउनु पर्ने हो कि त्यो परिवारलाई खुसी सरकारले, राज्यले दिनुपर्ने, त्यहाँको जनप्रतिनिधि, अध्यक्ष, मेयरहरू होलान्, को कसले जिते होलान्, उनीहरूले दिनुपर्ने? ल भन्नुहोस्, यसको उत्तर दिनुहोस्।
अब यसको उत्तर के छ भने नेताहरू भने एकचोटि जिते गए, कुरा बुझ्नुभयो नि, भोट माग्न आउँदाखेरि नमस्कार हजुर भनेर भन्छन्, भोलि पर्सिदेखि उहाँले चिन्दैनन्। अब भोजराज थापा भने एउटा तपाईँको कस्तो भने देश कुना काप्चा कहाँ दुःख पाएको छ कहाँ सुख पाएको छ सबै हेरेर अनि एउटा चाहिँ तपाईँको समाजमा कति दुःख पाएको कति पिछडिया छ त्यो पिछडिया मान्छेलाई अगाडि लिएर आएर सुख दिनु भने त एउटा भगवान्ले नगर्ने काम गर्ने हो त मिडियाले
पैसा टन्नै कमाखाने त भोजराजले यसरी नै।
होइन। यसरी कमाए त उनले ए बाबा म झिक्नेले हात चाट्छन् भने जस्तै उहाँ आफ्नो घरको पैसा लिएर आफ्नो गाडीमा पेट्रोल हाल्न सक्दैनन्, चाहिँ आफ्नो पेट्रोल हाल्ने कुरा भएन, उहाँकै काममा हिँडेको छ त उहाँले त्यही पैसा त उनीहरूले अलिक चलायो होला नि त, त्यही पैसा त चलाउनु त पऱ्यो त नि, जसको काममा हिँडेको छ जहाँबाट आएको छ त्यो काममा त अलिकति चलाउनु त पऱ्यो त नि त्यो।
अब यसै गरी आज एउटा महिलाले भोलि अर्को।